Subscribe and press the bell icon to never miss any update.
विश्व राजनीति सँगसँगै भू राजनीति बदलिँदो छ। एउटा नयाँ शीतयुद्धको छाया प्रतिछाया मडारिँदैछ।
पछिल्लो एमसिसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ।
युक्रेनको घटना ठुलो पाठ हामीलाई हुन सक्छ, त्यो चान्चुने छैन।
त्यत्रो श्रीलङ्कामा जे समस्या अहिले भोगेको छ, कागज किन्न नसकेर परीक्षै गर्न नसकिने जो अवस्थाको सिर्जना भएको छ, त्यो ठाउँमा नेपाल होइन।
श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र संसारमा कहीँ विकसित छ भने बताइदिनु, अर्थशास्त्रीहरू यहाँ हुनुहुन्छ।
मैले केही अर्थविदहरूसँग छलफल गरिराखेको पनि छु। नेपालको अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउनको लागि समयमै उपाय खोज्नुपर्ने हुन्छ।
जोडजाड गरेका गठबन्धनहरूले हुन सक्छन्, चुनाव जित्न सक्छ, तर त्यो देशले के त्यसले चाहिँ स्थायित्व स्थिरता दिन्छ?
गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो।
कालमा त 54 सालमा हामी भूमिगत थियौँ, त्यति थाहा भएन। जब 59 सालमा दोस्रो शान्ति वार्ताको क्रममा म वार्ता टोलीको नेतृत्व गरेर आएँ माओवादीको तर्फबाट, र त्यतिबेला सबभन्दा पहिले अत्यन्त नाटकीय ढङ्गले ऋषि धमलाजीले जुन कार्यक्रम आयोजना गर्नुभएको थियो त्यसले नै त्यो शान्ति वार्तालाई एउटा उचाइमा पुर्याउन र पछिल्ला दिनहरूमा त्यो संवादलाई अगाडि बढाउन धेरै ठुलो भूमिका खेलेको थियो। त्यसको स्मरण गर्दै म यो रिपोर्टर क्लबको पुनः सफलताको कामना गर्न चाहन्छु। र अब आम रूपमा नेपालमा अहिले पनि हामी जुन ढङ्गको एउटा प्रोलङ ट्रान्जिसन, अत्यन्तै लम्बिएको तन्किएको सङ्कटकालबाट गुज्रिरहेका छौँ, देशले अहिलेसम्म पनि राम्ररी खुट्टा टेक्न सकिरहेको छैन। न राष्ट्रियताको मुद्दाले एउटा स्थायित्व ग्रहण गर्न सकेको छ, न लोकतन्त्रले राम्ररी खुट्टा टेक्न सकेको छ, न अर्थतन्त्र नै टेक्न सकेको छ। यस्तो अवस्थामा जुन हामी छौँ, यी समस्याहरूलाई अत्यन्त गहिराइमा गएर उठाइदिने काम कसैले गरेको छ भने नेपालको मिडिया जगतले गरेको छ। हुन त राजनीतिक नेतृत्वले नै समष्टिगत रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेर समस्या पहिचान गरेर समाधान खोज्नुपर्ने हो। तर मैले भन्नुपर्छ, दुर्भाग्य छ, राजनीतिक नेतृत्वले, अगुवाहरूले, चिन्तकहरूले, दूरद्रष्टाहरूले देख्नुपर्ने गर्नुपर्ने काम नेपालमा मूलत मिडिया जगतले गरेको म पाउँछु। चाहे ठुला भ्रष्टाचार काण्डका कुरा हुन्, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका कुरा हुन्, चाहे लोकतन्त्रका विसङ्गतिका कुरा हुन्, चाहे आम जनताका समस्याका कुरा हुन्, हाम्रो मिडिया जगतले नै पहिले उठाउने गर्छ र हामीले त्यसलाई पछ्याउने गरेका छौँ। यो अहिलेको यथार्थ हो। त्यसैले मिडिया जगतलाई म विशेष धन्यवाद र बधाई भन्न चाहन्छु। अब आज हामीसँग समय कम छ, प्रधानमन्त्रीज्यू पनि भारत भ्रमणको तयारीमा हुनुहुन्छ। त्यसैले म दुई तिनवटा कुरापट्टि हाम्रो मिडिया जगतको र हामी सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा भनेको राष्ट्रिय राज्यहरू रहन्जेलसम्म राष्ट्रियताको प्रश्न अहम प्रश्न नै रहन्छ र पछिल्लो समयमा जसरी नेपालको छरछिमेकको भू राजनीति बदलिँदो छ, विश्व राजनीति सँगसँगै भू राजनीति बदलिँदो छ, एउटा नयाँ शीतयुद्धको छाया प्रतिछाया मडारिँदैछ। खास गरी भारत, चीन, अमेरिकाका बीचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ। यस्तो अहम राष्ट्रिय मुद्दामा दलगत, गुटगत, निजी अवधारणा हुन सक्दैन। हाम्रो जस्तो चाहिँ यी ठुला देशहरूको बिचमा, महाशक्तिहरूको बिचमा रहेको देशले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नै पर्छ। त्यसैले मेरो पहिलो आग्रह छ, हाम्रो मिडिया जगतले पनि त्यसलाई प्रधानता दियोस् र हाम्रो राजनीतिक नेतृत्वले पनि त्यही ढङ्गले ग्रहण चाहिँ गरोस्। पछिल्ला घटनाक्रम हेरौँ, युक्रेनको घटना ठुलो पाठ हामीलाई हुन सक्छ, त्यो चान्चुने छैन। हामी जसरी ठुला छिमेकीहरूको बिचमा छौँ, विश्व महाशक्तिहरूको समेत चासो बढ्दो छ, हामीले बेलैमा यी मुख्य शक्तिहरूकोसँग राम्रो सन्तुलित सम्बन्ध मिलाएर जान सकेनौँ भने हामी नराम्रो दुर्घटनामा पर्न सक्छौँ। तर हामीले बुद्धि पुर्याउँदाखेरि फेरि यो देश केही दशकपछि यही शताब्दीमा अग्रणी केन्द्र, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले बन्न सक्छ, त्यो पुरै सम्भावना छ। त्यसको निम्ति हामीले राष्ट्रिय समझदारी बनाउनै पर्छ। दोस्रो कुरा लोकतन्त्रकै प्रश्न हो। हामीले ढिलो गरी सङ्घर्ष गरेर 7 सालदेखि 72 सालसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रतामा पुर्यायौँ, तर यो लोकतन्त्रलाई अझै हामीले ठिक ढङ्गले पूर्णता दिएर यसको कार्यान्वयन गर्न सकिरहेका छैनौँ। लोकतन्त्र लडखडाइरहेको छ। सबभन्दा पछिल्लो उदाहरण त 2/3 बहुमत नजिकको सरकारले किन 5 वर्ष पुरा गर्न सकेन? यसैबाट प्रश्न हुन्छ नि कि आगामी दिनमा कुनै पनि सरकार अपूर्ण कार्यकाल चलाउन सक्छ? जोडजाड गरेका गठबन्धनहरूले हुन सक्छन्, चुनाव जित्न सक्छ, तर त्यो देशले के त्यसले चाहिँ स्थायित्व स्थिरता दिन्छ? त्यसैले लोकतन्त्रका यो जुन बाँकी प्रश्न छ यसलाई हामीले हल गर्नै पर्छ। पहिलो कुरा, हाम्रो जस्तो देश हिमाल पहाड तराई मधेसले बनेको, विभिन्न जाति समुदायले बनेको देशमा सबै जातिहरूको पहिचान अधिकार सहितको सङ्घीयता हामीले कार्यान्वयन गर्न सकेनौँ भने देशमा आन्तरिक शान्ति हुँदैन। दोस्रो कुरा, अहिलेको जुन अत्यन्तै खिचडी प्रकारको संसदीय व्यवस्थाको अभ्यास हामीले गरेका छौँ, यसले राजनीतिक स्थिरता दिँदैन। हामीले ढिलो वा छिटो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री प्रणाली र पुनः समानुपातिक संसद हामी जानै पर्छ। त्यो नभएसम्म देशमा लोकतन्त्रले स्थिरता लिँदैन। यसमा बहस गरौँ र एउटा निष्कर्षमा पुगौँ। तेस्रो कुरा आर्थिकै मुद्दा हो। श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र संसारमा कहीँ विकसित छ भने बताइदिनु, अर्थशास्त्रीहरू यहाँ हुनुहुन्छ। जनसङ्ख्याको यति ठुलो हिस्सा विदेश पलायन हुने अनि विदेशबाट सामान आयात गरेर हामी यहाँ बसेर खाने त्यस्तो अर्थतन्त्र विकसित हुन्छ संसारमा कहीँ हुन सक्दैन। त्यसैले श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र होइन, पुँजी र प्रविधि आयात गर्ने र वस्तु र सेवा निर्यात गर्ने त्यो अर्थतन्त्रमा बदलौँ। त्यसको निम्ति के गर्नुपर्छ ध्यान दिउँ। र खास गरी भारतसँग जसरी हाम्रो अर्थतन्त्र ऐतिहासिक ढङ्गले चाहिँ गाँसिन पुगेको छ, त्योसँगको सम्बन्धलाई हामीले कसरी सुधार्ने, त्यति ठुलो इकोनोमी यो स्केल भएको अर्थतन्त्रसँग हामीले कसरी प्रतिस्पर्धा गर्ने, पहिलो अर्थतन्त्रको रूपमा बढ्दै गएको चिनको जुन शक्ति छ, यी दुईटा शक्तिको बिचमा हामीले ताल मिलाउन सक्दा छिटै नै यो देश संसारकै समृद्ध मध्यको बन्न सक्छ। तालमेल मिलाउन नसक्दा हामी यही स्थितिमा रहन सक्छौँ। त्यसैले यो अवसर र चुनौतीलाई पनि ध्यान दिँदै यसको निकास खुनौँ। यिनै मुद्दाहरूमा एउटा राष्ट्रिय बहस होस्, यो मिडिया जगतले, रिपोर्टर्स क्लबले एउटा बहस सिर्जना गरोस्। म यही शुभकामना दिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
महानुभावहरू, सबभन्दा पहिला त म पनि 24 वर्ष पुरा गरेको र एउटा नेपालको राजनीतिक परिवर्तनको प्रक्रियामा पनि, शान्ति प्रक्रियामा पनि, संविधान निर्माणको प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रियासम्म धेरै राजनैतिक उतार चढावमा आफूलाई एउटा विशिष्ट पहिचान बनाउन सफल भएकोमा रिपोर्टर्स क्लबलाई म धन्यवाद भन्न चाहन्छु। हुन त थुप्रै कन्ट्रोभर्सीको बीचबाट पनि, थुप्रै अप्ठ्याराहरूको बीचबाट पनि अन्तत रिपोर्टर्स क्लबले आफूलाई नेपालको पत्रकारिता क्षेत्रमा, सूचना सञ्चारको क्षेत्रमा एउटा मौलिक पहिचान बनाउन सफल भएको हामी सबैले स्वीकारेका छौँ। प्रस्तुतिको विशिष्टता र सबैलाई कुनै न कुनै रूपले इङ्गेज गर्ने सक्रियता र क्षमताले पनि यसले त्यो आफ्नो पहिचान बनाउन सकेको हो भन्ने मलाई लाग्छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या यो परिवर्तनको प्रक्रियामा सबभन्दा बढी विकसित भएको क्षेत्र, अरूभन्दा स्वतन्त्रताको अधिकतम उपभोग गरेको क्षेत्र भनेको प्रेसको क्षेत्र भन्न सकिन्छ। प्रेसको जसरी विकास भएको छ नेपालमा, जुन गतिमा विकास भएको छ र स्वतन्त्रताको उपभोग पनि जुन स्तरमा गरिएको छ, त्यो चाहिँ हामी सबैको निम्ति उत्साहवर्धक छ। संविधानमा पनि प्रेस स्वतन्त्रताबारे हामीले जो संवैधानिक व्यवस्था गरेका छौँ, कुनै खालको अङ्कुश लगाइने छैन भन्ने कुरा हाम्रो राजनैतिक परिवर्तनको एउटा मूलभूत मुद्दा प्रेस स्वतन्त्रता, प्रेसप्रति राज्यले अपनाउने अवधारणा के हुने भन्ने रह्यो। मैले शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले युद्धबाट शान्तिमा आउने प्रक्रियाको चाहिँ एउटा नेतृत्वको हैसियतले पनि हिजो युद्धकालमा पनि नेपालको प्रेसले आग्रह पूर्वाग्रह धेरै नराखिकन सत्य तथ्य जनतामा ल्याउने जमर्को गरेको कुरालाई मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा पनि प्रशंसा गरेको थिएँ। नेपाली प्रेसले यद्यपि राजनैतिक दलहरूको बीचमा तिक्तता सम्बन्धमा चाहिँ निकै धेरै तनाव हुँदा पनि प्रेस जगतले चाहिँ राजनैतिक प्रक्रियालाई सहजीकरण गर्ने, सूचनालाई ठिक ढङ्गले सम्प्रेषण गर्ने कुरामा सकारात्मकै भूमिका खेलेको मैले युद्धबाट शान्तिमा आउँदा पनि नेपालको प्रेस जगतलाई त्यही रूपले मैले उद्धृत गरेको थिएँ र धन्यवाद भनेको थिएँ। अहिले अरू थुप्रै समस्याहरू छन् अझै पनि, तर प्रेस चाहिँ स्वतन्त्रताको उपभोगसहित व्यवस्थित हुँदै गएको र त्यसले जनतामा देशको सबै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै परिस्थितिबारे सम्प्रेषण गर्ने आफ्नो दायित्व पुरा गरेकै देखिन्छ। नेपालमा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कुरामा, शान्तिलाई प्रवर्धन गर्ने कुरामा, आर्थिक विकास र समृद्धिको यात्रातिर देश लैजाने कुरामा प्रेसको जहिले पनि सकारात्मकै भूमिका रह्यो। कहिलेकाहीँ नेपालको राष्ट्रिय एकता सुदृढ हुँदै जाने हो कि त्यसभित्र कहीँ दरार पैदा हुने हो कि भन्ने सन्दर्भमा पनि प्रेसको भूमिका चाहिँ राष्ट्रिय एकतालाई सुदृढ गर्नेतिर नै रहि नै राख्यो र नेपालको समग्र विकास र समृद्धिको कुरामा पनि प्रेसको भूमिका सकारात्मक नै रहेको छ। हामी सबैले प्रेस स्वतन्त्रताको आजको स्थिति र प्रेसले खेलिरहेको भूमिका र राज्यको तर्फबाट प्रेस स्वतन्त्रताप्रति अपनाइएको प्रतिबद्धता र गरिएको संवैधानिक र कानुनी व्यवस्था अझै पनि त्यसलाई परिमार्जन समयअनुसार गर्दै जानु पर्ला, तर अहिले जे जति भएको छ त्यो चाहिँ हामी सबैको निम्ति सन्तोषकै कुरा छ भन्ने म ठान्छु। प्रेसको सन्दर्भकै कुरा गर्दा, राजनैतिक परिस्थितिको कुरा गर्दा हामीले केही ठुल्ठुला उपलब्धिहरू पनि हासिल गर्यौँ। राजनैतिक तहमा नेपालमा शान्ति सम्झौता आफैमा एउटा बडो मौलिक प्रकृतिको एउटा ऐतिहासिक परिघटना भयो। संविधान सभाको निर्वाचन र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, त्यस्तो संविधानको घोषणा अर्को एउटा ऐतिहासिक परिघटना भयो। अनि तीन तहको सरकार, सङ्घीय, प्रादेशिक र स्थानीय सरकार भनेर जस्तो व्यवस्था गरियो र हामीले सिंहदरबारको अधिकारलाई जनताको घर दैलोमा पुर्याउने भनेर जे व्यवस्था गरियो, यी सबै नेपाली राजनीतिमा गएको अब 24औं वार्षिकोत्सव छ। यो चाहिँ झन्डै 25-30 वर्षको नेपालको राजनीतिक इतिहासमा भएका निकै दूरगामी महत्त्वका र बहुआयामिक प्रकृतिका परिघटनाहरू हुन्। यी सकारात्मक छन् र अग्रगामी नै छन्, तर यिनको प्रयोग गर्ने, हामीले बनाएको संविधानलाई लागू गर्ने कुरामा, हामीले ल्याएको राजनीतिक परिवर्तनलाई संस्थागत र सुदृढ गर्ने कुरामा र यो परिवर्तनले जनताको जीवनमा परिवर्तन ल्यायो भनेर जनतालाई अनुभूत कति गराउन सक्यौँ भन्ने कुरामा भने हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताका यी मान्यताहरूबाट उनीहरूको दैनिक जीवनमा समृद्धि कति ल्यायो या ल्याउन सकेन, गाउँघरमा सिंहदरबार लगेर गाउँघरमा समृद्धिको यात्रा कति व्यवस्थित ढङ्गले अगाडि बढ्यो या बढ्न सकेन, यो कुरा चाहिँ पक्कै पनि समीक्षाको विषय हुँदैछ। अब बिस्तारै हामीले यो ऐतिहासिक महत्त्वको परिवर्तनलाई जनताको जीवनमा परिवर्तन, नेपालको आर्थिक जीवनमा परिवर्तन, सामाजिक सांस्कृतिक जीवनमा परिवर्तन, समग्र हामीले भनेअनुसार समाजवाद उन्मुख राज्य बन्दै जाँदैछ, समतामूलक समाज बन्दैछ या छैन भन्ने कुरामा पक्कै पनि थुप्रै समीक्षा गर्नुपर्ने छ नै। अर्थतन्त्रको कुरा यहाँ निजी क्षेत्रको तर्फबाट साथीहरूले उठाउनु पनि भयो। अहिले तरलताको अभाव, विज्ञान प्रविधिको चाहिँ प्रयोग गरेर हुने गरेका थुप्रै खालका विचलनहरू, त्यसको प्रभाव, अन्तर्राष्ट्रिय परिस्थितिमा आएको हेरफेरको प्रभाव, हाम्रै नीतिमा कमी कमजोरीको कारणले पैदा भएका समस्याको प्रभाव, यो सबै प्रभावहरूको गम्भीर आत्मसमीक्षा गरेर नेपालको अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट जोगाउने दायित्व अहिले हामी राजनीतिक नेतृत्वको र सबै निजी सार्वजनिक क्षेत्रमा अर्थतन्त्रको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको सङ्घ संस्थाहरूको दायित्व हुन आएको छ। म आज चाहिँ तपाईँहरूको अगाडि के भन्न सक्छु भने केही दिन अगाडि मात्रै हामीले गठबन्धनमा र प्रधानमन्त्रीजी आइपुग्नुभयो। सम्माननीय प्रधानमन्त्रीजीसँग मेरो यो विषयमा गम्भीर रूपले कुरा भएको छ, हामीले कुरा गरेका छौँ। ल, पहिला प्रधानमन्त्री नेपाल होइन, त्यत्रो श्रीलङ्कामा जे समस्या अहिले भोगेको छ, कागज किन्न नसकेर परिचय गर्न नसकिने जो अवस्थाको सिर्जना भएको छ त्यो ठाउँमा नेपाल होइन। नेपालमा केही आफ्नै प्रकृतिका केही समस्या छन्। मैले भने अन्तर्राष्ट्रिय कारणले पैदा भएका समस्या, राष्ट्रिय कारणले पैदा भएका समस्या, नीतिका कमजोरीका कारणले या विविध कारणले तिनको समीक्षा गर्यो भने सम्हाल्न सकिने ठाउँमै छ। मैले केही अर्थविदहरूसँग छलफल गरिराखेको पनि छु। नेपालको अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउनको लागि समयमै उपाय खोज्नुपर्ने हुन्छ। हामीले निजी, सार्वजनिक र सहकारी क्षेत्रको समन्वयको जे कुरा गरेको हो, संविधानमा जे व्यवस्था गरेको त्यसै मान्यताभित्र रहेर हामी अगाडि जानुपर्छ भन्ने कुरा गर्दा मैले बुझेसम्म डरलाग्दो स्थिति भयो भन्ने त होइन, तर गम्भीर रूपले समीक्षा गरिएन र यसलाई नियन्त्रण गर्ने उपायहरू अवलम्बन गरिएन भने भोलि अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने कुरा नै साँचो कुरा हो। र राजनीतिक गठबन्धनको तर्फबाट मैले भन्नुपर्दा त्यो समस्याको समाधान गर्ने पहल सुरु भइसकेको छ। मलाई विश्वास छ हामीले उपाय निकाल्छौँ र यो स्थितिलाई हामी सम्हाल्छौँ। म यो कुरा भन्न चाहन्छु। जहाँसम्म गठबन्धनको भविष्य मलाई उद्घोषकले भन्दा गठबन्धनको बारे नै बोलिदिन पर्यो भन्ने कुरा गर्नुभएको छ। मैले अहिले बढी बोल्न अब सम्भव छैन। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली कङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामीभित्र छैन। हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। अब माओवादी केन्द्रको पनि कुरा भनिदिनु पर्यो भन्नुभएको थियो। माओवादी केन्द्र चाहिँ हामी एउटा, मैले भन्दा त अब कतिपयलाई त्यो मिठो नलाग्न पनि सक्ला, माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने, तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर देश लैजाने कुरा, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा र अहिले पछिल्लो एमसिसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नुभएको छ। अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। तर यसो भनेर म कुनै अहङ्कार गर्दै छैन। हाम्रो लागि राजनीतिक स्थायित्व र आर्थिक विकासको वातावरण बनाउने कुरा प्रमुख कुरा छ। त्यसको निम्ति हामी निरन्तर लागिरहनेछौँ। यही भन्दै र फेरि एकचोटि रिपोर्टर्स क्लबलाई बधाई भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
रिपोर्टर्स क्लब नेपाल विगतमा राजनीतिका अनेक पोलहरूमा संसार साक्षात्कारको माध्यमबाट निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
आम चुनावहरूमा रिपोर्टर्स क्लबले साक्षात्कार मार्फत खेलेको भूमिका प्रशंसनीय छ। कुनै पनि विषयमा त्यसका सबै पक्षलाई एउटै मञ्चमा सबै पक्षलाई एकै मञ्चमा बहस र पैरवी गर्ने क्लबको कार्यले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्ने सबैको भूमिका निभाएको छ। मिडिया स्वभावैले आवाजविहीनको आवाज हो। मिडियाले त्यसैले मिडियाले आम नागरिकको आवाजलाई रोक्ने हो। त्यसैले संचार क्षेत्रलाई राज्यको चौथो अङ्ग भन्ने गरिन्छ। अन्य विकसित देशहरूमा जस्तै हाम्रो मुलुकमा पनि मिडिया हरेक राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। म र मेरो पार्टी नेपाली काङ्ग्रेसले सुरुदेखि नै प्रेस स्वतन्त्रताको पक्षमा वकालत गर्दै आएको छ। पूर्ण प्रेस स्वतन्त्रताको माध्यम लोकतन्त्र मजबुत चलायमान हुन्छ भन्ने मेरो विश्वास छ। पूर्ण प्रेस स्वतन्त्रताको प्रति म प्रतिबद्ध छु। वर्तमान सरकार पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पूर्ण अडिग छ। तपाईँ पत्रकार मित्रहरूले प्रेस स्वतन्त्रताको विषयमा केही कतै अप्ठ्यारो अनुभव गर्नुभयो भने त्यसको निराकरण गर्ने सरकारको छ। पछिल्लो समय सूचना प्रविधिको विकासले संचार क्षेत्रमा ठुलो फड्को मारेको छ। सञ्चार माध्यमका प्लेटफर्महरू फैलिएका छन्। अहिले हरेक नागरिकले मोबाइल मार्फत छिनछिनमा समाचार पढ्न पाएका छन्। हरेक नागरिकले नागरिक पत्रकारिता मार्फत विभिन्न सामाजिक सञ्चार र अन्य माध्यमबाट सूचना लिने र प्रस्तुत गर्न पाउने अवस्था आएको छ। सञ्चार माध्यमहरूले सूचना प्रविधिको अधिकतम प्रयोग गरेर जनतालाई सहज र सुलभ र तत्काल सूचना दिन अघि बढेका छन्। आगामी दिनमा पनि अझै प्रभावकारी रूपमा अगाडि बढ्नेछन्। तर प्रविधिको विकाससँगै पछिल्लो समय मिथ्या र भ्रामक समाचार सूचनाहरू पनि बढ्न थालेको देखिएको छ। मिथ्या र भ्रामक समाचारले सबै सञ्चार माध्यमको विश्वसनीयतामा सङ्कट उत्पन्न गराउँछ। त्यसैले मिथ्या र भ्रामक समाचारहरू निराकरण गर्न सरकार, राजनीतिक दल, सञ्चारकर्मी सबैको संयुक्त पहल हुन आवश्यक छ। पत्रकार मित्रलाई यो अभियानमा पनि तपाईँहरू सबै एकै ठाउँमा विभिन्न लागेको अनुरोध दिनका लागि अनुरोध गर्न चाहन्छु। मुलुकको विकासका लागि सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। हामी अर्को महिनामा स्थानीय निर्वाचनमा छौँ। उक्त निर्वाचनमा भयरहित निष्पक्ष बनाउन सञ्चार माध्यमको पनि निकै ठुलो भूमिका हुन्छ। मलाई विश्वास छ, पछि जस्तो पटक पटक चुनावलाई लोकतन्त्रको उत्सवको रूपमा मनाउन सञ्चार माध्यम, राजनीतिक दल र समाज लगायतका सबै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अहिले कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सबै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालतमा जो गठबन्धन भएको छ, वास्तव भनेको सबै अरू पार्टीका नेताहरूले त्यो सहयोगमा प्रविष्ट भएको हो। त्यस कारण चाहिँ मैले कुनै पनि हालतमा चाहिँ उहाँहरूको जो सहयोग गर्नुभयो, यो सहयोगलाई अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सानोतिना कहीँ अप्ठ्यारो आउला, अप्ठ्यारोलाई पनि अप्ठ्यारोलाई भगाउने मिलाउने काम त राजनीतिक नेताहरूको हो त, अप्ठ्यारोलाई फेरि भाग्ने त होइन नि। त्यसै कारण अप्ठ्यारोलाई समाधान गरेर हामी अगाडि बढ्छौँ, कुनै चिन्ता गर्ने कुरा छैन। र अब अन्तमा रिपोर्टर्स क्लबको वार्षिक उत्सवको अवसरमा पुनः एकपटक बधाई तथा शुभकामना व्यक्त गर्दै बधाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सबैभन्दा पहिले रिपोर्टर्स क्लबले विगत 24 वर्षदेखि नेपाली जनतालाई सुसूचित गर्ने सन्दर्भमा र शिक्षित गर्ने सन्दर्भमा नेपालको लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा विभिन्न प्रकारका निरङ्कुश प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्ने सिलसिलामा जुन ढङ्गले भूमिका निर्वाह गर्दै आएको छ र खास गरिकन 62-63 को परिवर्तनको सिलसिलामा रिपोर्टर्स क्लबले जुन भूमिका खेल्दै आयो र संविधान निर्माण गर्ने सिलसिलामा पनि जुन खालको भूमिका खेल्दै आयो, यी सबै भूमिकाको निम्ति म सबभन्दा पहिले रिपोर्टर्स क्लबलाई र त्यसका अध्यक्ष ऋषि धमलालाई र उहाँको पत्रकार परिवारलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा जो नेपाली समाजको विकासक्रम जसरी अगाडि बढ्दैछ, अनेकन प्रकारका चुनौतीहरू हाम्रा सामु छन् र ठुल्ठुला सम्भावनाहरू पनि हाम्रा सामु छन्। ती चुनौतीहरूलाई ठिक ढङ्गले चिनाउँदै अगाडि बढ्ने सिलसिलामा र नेपाली जनताका सामु र राष्ट्रका सामु जुन सम्भाव्यताहरू छन् ती कुराहरूलाई उजागर गर्ने सिलसिलामा रिपोर्टर्स क्लबले अझ ठुला र प्रभावकारी, सही र अग्रगामी भूमिकाहरू खेल्न सकोस् भनेर म हार्दिक शुभकामना पनि दिन चाहन्छु। यति बेला हाम्रो समाज एउटा महत्त्वपूर्ण सङ्क्रमणतिर अगाडि बढ्दैछ, महत्त्वपूर्ण बिन्दुबाट अगाडि बढ्दैछ। हामीहरू अब यो चैत्रका केही दिनहरूपछि यो 2078 साललाई हामी पार गर्दैछौँ र 2079 सालमा हामी प्रवेश गर्दैछौँ। अवश्य नै यो 78 साल एउटा उथलपुथल पूर्ण सालका रूपमा हामीले पार गरेका छौँ। यद्यपि यो सालमा पनि हामीले नेपालको लोकतन्त्रलाई रक्षा गर्नको निम्ति, नेपालको संविधानलाई रक्षा गर्नको निम्ति र मुलुकलाई स्थायित्वतर्फ अग्रसर गराउनको निम्ति कैयौँ चुनौतीहरूका बावजुद मुलुकलाई यसरी अगाडि बढाउन केही सफलताहरू प्राप्त गरेका छौँ। तर अझै हाम्रा सामु धेरै समस्याहरू छन्, चुनौतीहरू छन्। ती समस्या र चुनौतीहरूको सामना गर्नुको निम्ति हाम्रा सामु अब जुन नयाँ साल आइरहेको छ, यो नयाँ सालमा सिङ्गो राष्ट्रले प्रगति गर्न सकोस्, पत्रकारिता क्षेत्रले पनि प्रगति गर्न सकोस्, अब यो सरकारले पनि प्रगति गर्न सकोस्। म सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु नयाँ वर्षको उपलक्ष्यमा। र हामीहरू अब केही दिनपछि जुन वर्षमा प्रवेश गर्दैछौँ, यो वर्ष नेपालको लोकतान्त्रिक प्रक्रियाको सन्दर्भमा हाम्रो निर्वाचनको वर्ष बन्दैछ। यो निर्वाचनको वर्षमा प्रवेश गर्दैछौँ र त्यो वर्षमा प्रवेश गरिरहँदा हामी सबभन्दा पहिले स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नेवाला छौँ। यो स्थानीय निकायको निर्वाचन होस् या अन्य निर्वाचनहरू हुन्, यी निर्वाचनहरूमा कसरी अगाडि बढिन्छ, नेपालका राजनीतिक पार्टीहरू अब कसरी अगाडि बढ्छन्, कस्ता नीति लिएर अगाडि बढ्छन् भन्ने जिज्ञासा आम जनताका बिचमा छ। र हाम्रा सामु के नयाँ विषयहरू लिएर राजनीतिक पार्टीहरू आउँदैछन् त्यो बारेमा पनि जनता बडो जागरुकताका साथ, कौतूहलताका साथ हेरिरहेको अवस्था पनि छ। त्यसो हुनाले अब हामीले अगाडि बढिरहँदाखेरि नेपाली समाजलाई हामीले कसरी अग्रगतितर्फ लान सक्छौँ, कसरी स्थायित्व दिन सक्छौँ र चाहिँ नि नेपालको समृद्ध भविष्य निर्माण गर्ने दिशातर्फ हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यो कुराको बारेमा नेपालका राजनीतिक पार्टीहरूले र नेपालका मिडियाले पनि बडो गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। हामीले हाम्रो देशमा लोकतान्त्रिक क्रान्तिको प्रक्रिया करिब करिब 58 वर्ष लगाएर हामीले 62-63मा पुरा गरेका छौँ। लोकतान्त्रिक क्रान्ति सम्पन्न गऱ्यौँ र त्यो क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा हामीले 10 वर्ष लगाएर नयाँ संविधान पनि निर्माण गरेका छौँ। यो एउटा राम्रो संविधान बनेको छ। यद्यपि संविधान कुनै पनि अन्तिम हुँदैन, यो पनि अन्तिम भन्नुपर्छ भन्ने मलाई लाग्दैन, तर सकेसम्म यसको लामो आयु होस् भनेर हामीले कल्पना गर्नुपर्छ, कामना गर्नुपर्छ र यो तुलनात्मक रूपले राम्रो संविधान हामीले बनाएका छौँ। स्वाभाविक रूपले यो संविधान मार्फत हामीले 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ। त्यसैले यो संविधानको रक्षा हामी सम्पूर्ण 2 करोड 92 लाख नेपाली र उनका प्रतिनिधिहरूको रूपमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूको निम्ति एउटा ठुलो जिम्मेदारीको विषय हो र हाम्रो मिडियाको निम्ति पनि यो ठुलो जिम्मेदारीको विषय हो, किनभने लोकतन्त्रलाई सुदृढीकरण गर्नुको निम्ति मिडियाको अत्यन्त ठुलो भूमिका हुन्छ र मिडिया क्रमिक रूपले एउटा चाहिँ स्वतन्त्र प्रेस स्थापना गर्ने दिशामा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्दै अगाडि बढेको छ। पछिल्लो संविधानले पनि हाम्रो स्वतन्त्र प्रेसलाई राम्रो ढङ्गले एउटा उजागर गरेको छ र ती नीति र सिद्धान्तहरूलाई संविधानमा राम्ररी अङ्कित पनि गरिएको छ।
त्यो हिसाबले हाम्रा अन्य ऐन कानुनहरू जो बन्दैछन्, कतिपय ऐन कानुनहरूमा बहसहरू पनि छन्, विवादहरू पनि छन्, तर ती ऐन कानुनहरू अझै व्यवस्थित रूपले सम्बन्धित पक्षसँग व्यापक छलफलहरू गरिकन एउटा सहमति बनाएर हाम्रो देशको एउटा स्वतन्त्र प्रेसलाई कसरी अगाडि बढाउन सक्छौँ, मर्यादित प्रेसलाई कसरी अगाडि बढाउन सक्छौँ, एउटा साँच्चै नै जिम्मेवार प्रेस कसरी अगाडि बढ्न सक्छ, नेपालले त्यो सन्दर्भमा एउटा राम्रो मोडल पनि स्थापित गर्नुपर्ने जरुरत छ। र त्यसबारेमा हामी सबैले, चाहे मिडियाकर्मीहरू हौँ, चाहे राजनीतिक कर्मीहरू हौँ, चाहे सरकार होस्, चाहे प्रतिपक्ष होस्, सबैले जिम्मेवार भएर सोच्नुपर्ने र एउटा निष्कर्षमा मुलुकलाई पुर्याउनु पर्ने आवश्यकता छ। यो एउटा प्रोसेस पनि हो, लगातार जारी रहने प्रोसेस पनि हो। त्यो प्रोसेसलाई हामीले निरन्तर समृद्ध बनाउँदै लानुपर्ने आवश्यकता छ। हामी अहिले पनि एउटा ठुलो चुनौतीका बिचबाट अगाडि बढ्दैछौँ। देशलाई हामीले पछिल्लो अवधिमा संविधान बनाइसकेपछि अब देश चौतर्फी रूपमा विकास गर्छ, यो देश रूपान्तरित हुन्छ, सामाजिक आर्थिक रूपले पनि रूपान्तरित हुन्छ भन्ने 2 करोड 92 लाख नेपालीको अपेक्षा थियो। तर पछिल्लो निर्वाचन पछाडि हाम्रो नेतृत्वबाट जुन खालका गतिविधिहरू प्रकट भए, जुन हैसियत प्रकट भयो र जुन खालका नीति र गतिविधिहरू अगाडि सारिए, त्यसले मुलुकलाई अग्रगतितर्फ लान सकेन। र अहिले पनि हाम्रा सामु चाहे आर्थिक क्षेत्रमा हेर्नुहोस्, चुनौती नै चुनौती छन्। अब सामान्यभन्दा सामान्य एउटा चाहिँ यो लिक्विडिटी क्राइसिसले मात्रै पनि अर्थतन्त्रलाई अप्ठ्यारो पारेको छ। व्यापार घाटा झन्झन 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 बढेको बढेकै छ र विविध खालका आर्थिक समस्याहरू हामीले सामना गर्नु परिरहेको छ भने राजनीतिक क्षेत्रमा पनि हामीले एउटा स्थिरता अझै दिन सकेका छैनौँ। हामीले एउटा दलबाट हामीले 2/3 बहुमत पनि ल्यायौँ, तर पनि मुलुकलाई स्थिरता दिन सकिएन। यहाँभन्दा ठुलो दुःखद कुराहरू केही पनि हुन सक्दैन। तर अब आइन्दा दिनमा नेपाली जनताले फेरि एकपटक नयाँ ढङ्गले निर्णय गर्ने बेला आएको छ र हामी सबै जनताको अदालतमा खडा हुने स्थिति आएको छ। त्यो अदालतबाट हामीले प्राप्त गर्ने जो नयाँ भर्डिक्ट छ, त्यो भर्डिक्टले देशलाई एउटा चाहिँ अग्रगतितर्फ लान, स्थिरतातर्फ लान र चाहिँ समृद्धितर्फ लान हामीलाई अवश्य नै नयाँ मार्गदर्शन गर्नेछ भन्ने मलाई लाग्छ। र यो दिशामा मुलुकलाई अगाडि बढाउनुको निम्ति मिडियाको जुन भूमिका छ, त्यो भूमिकालाई यो रिपोर्टर्स क्लबले पनि त्यत्तिकै महत्त्वपूर्ण ढङ्गले निर्वाह गर्न सक्नेछ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। र आउने निर्वाचनलाई बिल्कुलै शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले र चाहिँ नि जनताको अपेक्षालाई पुरा गर्ने हिसाबले र एकदमै गुणस्तरीय ढङ्गले नेपालको निर्वाचन साँच्चै नै शानदार ढङ्गले र साँच्चै एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ नि निष्कर्ष निकाल्न सकोस्, त्यो हिसाबले सम्पन्न गर्नु र गराउनु पर्ने आवश्यकता छ। र त्यसको लागि मिडियाले खेल्नुपर्ने भूमिका मिडियाले त्यही ढङ्गले खेलोस् र रिपोर्टर्स क्लबले पनि यो क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलोस् र आगामी दिनमा अरू धेरै प्रगति गर्न सकोस् रिपोर्टर्स क्लबले। ऋषिजी हाँस्दै हुनुहुन्छ, उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। अब प्रधानमन्त्रीसँग हाम्रो कुराकानी नै हुनेवाला छ केही घन्टा पछाडि, त्यसबारेमा हामी सबै कुराहरू गर्छौँ नै। प्रधानमन्त्रीको भारत भ्रमण राम्रो ढङ्गले सफल होस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद।